चाहिँ मेरो चिया एकदमै गरम गरम छ यो चाहिँ। नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँको बिचमा आइसकेको छु। आज चाहिँ गोदाममा थुप्रै ड्रपका क्यारेटहरू चाहिँ लागेको छ। हामीले चाहिँ यसलाई अगाडि कन्टिन्यू ग्रेडिङ धुने, त्यसपछि हामीले यता मसिनमा चाहिँ ग्रेड गरेर उता हामीले प्याकिङ गर्नेछौँ। आज चाहिँ हामीसँग सिलेक्टेड माल चाहिँ केही पनि छैन। हामीले हिजो चाहिँ जम्मै सिलेक्टेड मालका क्यारेटहरू चाहिँ भरेर हामीले बेलैमा छुट्टी गरेर चाहिँ आफ्नो कोठातिर गएका थियौँ। आज चाहिँ हामीसँग टन्न मात्रामा बी ग्रेडका ड्रपका क्यारेटहरू छ। केही बी ग्रेडको क्यारेटहरू चाहिँ यता लागेको छ। यिनी सबै मिक्स गरेर चाहिँ हामीले ग्रेडिङ गर्नेछौँ। अगाडि के कस्तो छ म सबै यहाँहरूलाई विस्तार रूपमा देखाउँछु। यहाँ चाहिँ हामीसँग अहिले यो ड्रपको टन्न क्यारेटहरू चाहिँ यता लागेको छ। यसको क्यारेटहरूको ग्रेडिङ चाहिँ हाम्रो दाई श्यामसुन्दर अनि प्रकाश भाइ सबै मिलेर चाहिँ यसको ग्रेडिङ गरिदिनुहुन्छ। उता चाहिँ हाम्रो भाइहरू खेततिर जानको लागि चाहिँ आफ्नो क्यारेटहरू तयार गरिदिनुहुन्छ। हिजो हामीले भरेर राखेका ती सिलेक्टेडका पेटीहरू चाहिँ उता लागेको छ। यहाँ चाहिँ हाम्रो सर अनि दाई भान्जाहरू मिलेर चाहिँ यो माललाई चाहिँ धुने काम चाहिँ यहाँ भइरहेको छ। आज चाहिँ हामीसँग यति क्यारेटहरू चाहिँ भित्र छ। हामीले चाहिँ यसलाई ग्रेडिङ गर्नेछौँ, धुनेछौँ। त्यसपछि चाहिँ हामीहरूले यसलाई उता मसिनमा चलाएर चाहिँ प्याकिङ गर्नेछौँ। पारी खेतमा चाहिँ यसलाई सिलेक्टेड मालका केही क्यारेटहरू छ। अनि यहाँबाट गाडी गइसकेपछि त्यो चाहिँ पाहाड आएपछि चाहिँ हामीहरूले त्यसलाई कन्टिन्यू गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामीसँग यो मालहरू छ। हामीले यसलाई चाहिँ ग्रेडिङ गर्नेछौँ। सबैभन्दा पहिला धुनु छ, छाट्नु छ, त्यसपछि हामीले यता ग्रेडिङ गरेर प्याकिङ गर्नेछौँ। एकदमै धेरै ड्रप भएको छ, यस्तै छ। अगाडि के कस्तो हुनेछ म यहाँलाई देखाउनेछु। यहाँ चाहिँ हामीहरूले क्यारेटहरू चाहिँ ग्रेड गरेर पनि उता लगाइसकेका छौँ। अनि हाम्रो दाई सबैजना भाइहरू मिलेर चाहिँ उसको चाहिँ धुने काम गरिरहनु भएको छ। यहाँ चाहिँ हामीसँग क्यारेटहरू एकदमै खाली भइसकेको छ। अब चाहिँ हामीहरूले यहाँ मसिन स्टार्ट गरेर यसको ग्रेडिङ चलाउँदैछौँ। माल चाहिँ यस्तो छ, हेर्नुहोस्, यो धोएर चाहिँ एकदमै दामी भएको छ, गिल्लो छ, त्यही भएर हेर्नुहोस् त्यहाँ चाहिँ ड्रायर फ्यानहरू अन भएको छ। हाम्रो दाइ चाहिँ उता मालहरू इकट्ठा गर्दै हुनुहुन्छ, उहाँको पर्मानेन्ट काम चाहिँ यही हो। यसलाई ग्रेडिङ गरिसकेपछि हामीले उता प्याकिङ गर्नेछौँ। अहिले भान्जाहरू, दाईहरू, प्रकाश भाइहरू चाहिँ उता पारीको साइडबाट पेटीहरू ल्याउन जानुभएको छ, खाली बक्सहरू। त्यतिन्जेल म यसको ग्रेडिङ गर्नेछु। उहाँहरू आइसकेपछि उहाँहरूले कन्टिन्यू अब यसको ग्रेडिङ अगाडि चलाउनु हुनेछ। म चाहिँ उता प्याकिङमा जानेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ भान्जाले अब ग्रेडिङ चाहिँ अगाडिको कन्टिन्यू भान्जाले गर्नुहुनेछ। यहाँ चाहिँ हाम्रो दाई मालहरू उठाउँदै हुनुहुन्छ उहाँले चाहिँ। हामीसँग चाहिँ यो प्याकिङ एरियामा पनि धेरै जस्तो मालहरू चाहिँ हामीले ग्रेड गरेर यता लगाइसकेका छौँ। यो हेर्नुहोस्, यहाँ चाहिँ मोटो साइज दानाहरू एकदमै खसेको भएको हुनाले चाहिँ मोटो दानाहरू बढी आएको छ। हाम्रो प्रकाश भाइ भान्जाले चाहिँ पेटी पनि स्टेप यो प्याकिङ सुरु गरिसक्नु भएको छ। बारिक माल चाहिँ हामीसँग कम आएको छ, त्यहाँ हेर्नुहोस् हल्का मात्रामा आएको छ। म चाहिँ यो मिडियम साइज भर्न गइरहेको छु। दानाहरू चाहिँ हेर्दाखेरि एकदमै राम्रो देखिन्छ यो चाहिँ, तर ड्रपिङ माल हो। पेटीमा गयो भने चाहिँ एकदमै कुहिने, यस्तै सानो दाग भने ठुलो दागहरू भएर चाहिँ फर्किने चान्स चाहिँ बढी हुन्छ। एकदमै रिस्की हुन्छ पेटी भर्दाखेरि चाहिँ, एकदमै ध्यान दिनुपर्छ म पेटी भर्दाखेरि चाहिँ दागहरू चाहिँ के कस्तो छ सबै कुराहरू चाहिँ एकदम बुझेर चाहिँ यसलाई पेटी भर्नुपर्छ। म चाहिँ अब पेटी भर्दैछु। अगाडि के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूले यो ड्रपको पनि पेटीहरू चाहिँ भरेर लगभग सिद्धाइसकेका छौँ। यहाँ लार्ज हामीसँग कम्प्लिट छ। यहाँ सर मिडियम कम्प्लिट गरिदिनुहुन्छ। स्मल चाहिँ हामीसँग यहाँ कम्प्लिट भइसकेको छ। 75, 200 ओपन चाहिँ हाम्रो भान्जाहरू मिलेर चाहिँ उता कम्प्लिट गर्दै हुनुहुन्छ। धेरै जसो पेटीहरू चाहिँ हामीले यता भरेर पनि यता लगाइसकेका छौँ यहाँतिर। अब चाहिँ हाम्रो चाहिँ पारी खेतबाट चाहिँ मालहरू चाहिँ आइरहेको छ। यहाँ चाहिँ गाडी चाहिँ आइसकेको छ वहाँबाट चाहिँ। हाम्रो भाइहरू चाहिँ मालहरू लिएर आउँदै हुनुहुन्छ तलबाट। यहाँ चाहिँ हाम्रो है प्रकाश भाइ सबै मिलेर चाहिँ क्यारेटहरू चाहिँ उता लगाउने काम गरिदिनुहुन्छ। अनि खाली क्रेट चाहिँ तल गाडीमा लैजानलाई दाइहरू साथसाथै लगेर पनि जाँदै हुनुहुन्छ। माल आउँदैछ हामीसँग उता ड्रपको केही मालहरू अझ पेटी प्याकिङ गर्नु छ, त्यसपछि हामी त्यसलाई स्ट्यापिङ गर्नेछौँ। स्ट्यापिङ गरिसकेर चाहिँ हामीले यो सिलेक्टेड माल चाहिँ उताबाट आइरहेको छ, त्यसलाई चाहिँ हामी कन्टिन्यू अगाडि चलाउनेछौँ। के कस्तो हुनेछ भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूले यो ड्रपको पेटीहरू पनि स्ट्यापिङ गरेर यहाँ लगाइसकेका छौँ। यहाँ चाहिँ हामीसँग अहिले भर्खरै खेतबाट आएको ड्रप टन्न मात्रामा आएको छ। यसको ग्रेडिङ चाहिँ हाम्रो भाइ सुन्दरले चाहिँ यहाँ कन्टिन्यू राख्नुहुनेछ आज चाहिँ। यहाँ हेर्नुहोस्, माल चाहिँ एकदमै ड्रप मात्रै आएको छ। सिलेक्टेड माल चाहिँ हामीसँग एक गाडीमा यति आएको छ, आधाभन्दा कम चाहिँ हामीसँग सिलेक्टेड मालको क्रेटहरू आएको छ। धेरै ड्रप भएको हुनाले चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ हाम्रो भान्जा कन्टिन्यू ग्रेड सुरु गर्दै हुनुहुन्छ उहाँले चाहिँ। दाना हेर्नुहोस् एकदम मजाले बेल्टमा बसेर आउँदैछ। साइज हेर्नुहुन्छ भने एकदम ठुलो ठुलो साइज हेर्नुहोस्, ठुलो ठुलो एकदमै लार्ज एक्स्ट्रा लार्ज साइजमा चाहिँ दानाहरू आइरहेको छ। हाम्रो सर अनि दाइले चाहिँ यता दानाहरू उठाउने काम गरिरहनु भएको छ। केही छिनको लागि चाहिँ सर यहाँ हुनुहुन्छ, त्यसपछि हामी चाहिँ उता प्याकिङमा जानेछौँ। यता चाहिँ हामीसँग केही मालहरू चाहिँ यता ग्रेडिङ भएर पनि यहाँ आइसकेको छ। यो हेर्नुहोस्, यहाँ चाहिँ ठुलो दाना छ, त्यही भएर चाहिँ ठुलो साइज चाहिँ जल्दी आइरहेको छ, छिटो आएको छ। सानो दाना चाहिँ हामीसँग अहिले केही पनि आएको छैन। यहाँ चाहिँ भान्जा हाफ बक्स भर्दै हुनुहुन्छ। माल चाहिँ आइसकेको छ। म चाहिँ अब त्यो लार्जको पेटी भर्न गइरहेको छु। हिजोको यो लार्जको एउटा पेटी बचेको थियो, यसलाई चाहिँ म कम्प्लिट गर्नेछु। दाना हेर्नुहुन्छ भने एकदम हेर्नुहोस्, यो पोलिस भएर चाहिँ एकदमै राम्रो भएर यता दाना आएको छ, एकदमै दामी देखिएको छ। साइज हेर्नुहोस् एकदम ठुल्ठुलो छ। अहिले चाहिँ हामीसँग यही छ। यसलाई चाहिँ अब हामी कन्टिन्यू अब पेटी अगाडि प्याकिङ गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीले त्यो अघि पेटी प्याकिङ गरेर राखेको पेटीहरूलाई पनि भान्जाहरूले चाहिँ स्ट्यापिङ गरेर यता लगाइसक्नु भएको छ उहाँहरूले चाहिँ। अघि चाहिँ हामीहरूले त्यो सिलेक्टेड मालको जो ग्रेडिङ गरिरहेको थियौँ त्यसको चाहिँ पेटी प्याकिङ गरेर पनि हामीहरूले यता लगभग सिद्धाइसकेका छौँ। केही पेटीहरू चाहिँ हामीसँग फुल गर्नु बाँकी छ। हामीहरूसँग चाहिँ त्यो सिलेक्टेड मालको जति पनि क्रेटहरू थियो त्यो चाहिँ हामीले ग्रेडिङ गरेर प्याकिङ पनि गरिसकेका छौँ। मालहरू केही थिएन, त्यही भएर चाहिँ हामीहरूले अघि न चाहिँ बी ग्रेडको हामीहरूले चाहिँ ग्रेडिङ गरेर चाहिँ हामीहरूले उता लगाइसकेका छौँ। सबै छाटेर चाहिँ हामीले उता लगाइसकेका छौँ। अहिले चाहिँ हाम्रो तलबाट गाडी आइसकेको छ। भाइहरू चाहिँ यहाँ माल लिएर चाहिँ आउँदै हुनुहुन्छ। यो माल चाहिँ तलबाट यहाँ आइसकेपछि चाहिँ हामीहरूले यसको चाहिँ कन्टिन्यू अगाडि ग्रेडिङ चालु गर्नेछौँ। साँझ उता जो पेटी लागेको छ त्यसलाई चाहिँ चण्डीगढको लागि चाहिँ एक गाडी फुल गर्नुपर्नेछ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी सिलेक्टेड माल नै चलाउनेछौँ। अगाडिको काम चाहिँ के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि।
यहाँ चाहिँ हामीसँग बी ग्रेडका ड्रपका क्रेटहरू चाहिँ टन्न मात्रामा लागिसकेको छ। यता हेर्नुहोस्, यहाँ चाहिँ हामीसँग सिलेक्टेड मालको क्रेटहरू यहाँ लागिसकेको छ। यहाँ चाहिँ हाम्रो दुवैजना भान्जाहरू ग्रेडिङ स्टार्ट गरिसक्नु भएको छ। यता चाहिँ प्रकाशहरू सबैजना मिलेर चाहिँ दाई सबैजना मिलेर चाहिँ यहाँ दानाहरू इकट्ठा गरिदिनुहुन्छ। यता चाहिँ हामीसँग प्याकिङ एरियामा पनि केही मालहरू चाहिँ आइसकेको छ। माल चाहिँ हेर्नुहोस् एकदमै रातो देखाइरहेको छ। दाना चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ मसँग हिजोको पेटी बचेको थियो, यसलाई चाहिँ म भरेर कम्प्लिट गर्नेछु।
यहाँ चाहिँ हामीहरूको अहिले चाहिँ चिया समोसाहरू आएको छ। सबैजना चिया समोसा खाँदैछौँ हामीहरू चाहिँ। यहाँ चाहिँ मेरो चिया एकदमै गरम गरम छ यो चाहिँ।
म चाहिँ उता अब समोसा खानेछु। यहाँ छ मेरो समोसा, यो हेर्नुहोस्। यो समोसा पनि आज लास्टै हो। अब यो समोसा बनाउनेवाला त्यो होटले साहु पनि अब जाँदै आफ्नो घरतिर जान लागेको छ। त्यही भएर चाहिँ आज चाहिँ हामी लास्टै यो स्याउ सिजनको चाहिँ हामीहरू समोसा चाहिँ आज समोसा चिया चाहिँ लास्टै खाँदैछौँ। यही हो। टन्नै छ अहिले हामीसँग त्यो सिलेक्टेड मालहरू जति पनि थियो त्यो चाहिँ हामीले जम्मै पेटीहरू प्याक गरेर पनि हामीहरूले ट्यापिङ गरेर पनि उता लगाइसकेका छौँ। सिलेक्टेड माल अहिले आएको छैन, एक गाडी फेरि पारिबाट आउँदैछ। त्यो आएछ भने फेरि हामी त्यसको ग्रेडिङ प्याकिङ गर्नेछौँ। के कस्तो हुनेछ अगाडि कन्टिन्यू यहाँबाट देखाउनु। यहाँ चाहिँ हाम्रो दाइ अनि प्रकाश भाइ मिलेर चाहिँ जम्मै यो ड्रपको चाहिँ क्रेटहरू उता ग्रेड गरेर चाहिँ उता लगाइसक्नु भएको छ। श्यामसुन्दर भाइ पनि अघि नै हुनुहुन्थ्यो, अहिले चाहिँ कता जानुभएको छ कुन्नि। हामीसँग चाहिँ अहिले पारी खेतबाट मालहरू आउन अलि ढिलो भएको कारणले चाहिँ हामीहरू चाहिँ अब यो ड्रपको यो सरी यो बिग्रेडको क्यारेटहरू छ हामीहरूसँग चाहिँ। यसको चाहिँ अब भान्जाले चाहिँ उता ग्रेडिङ चलाइसक्नु भएको छ, सुरु गरिसक्नु भएको छ। हामीले चाहिँ अहिले यसलाई प्याकिङ गर्नेछौँ। माल चाहिँ बी ग्रेडको माल हो। दाना चाहिँ एकदम शानदार दाना छ, हेर्नुहोस्, ठुलो ठुलो दानाहरू छ। केही दानाहरू अझ पनि हाम्रो उता बचेको छ उतातिर, त्यसलाई पनि हामी यही बी ग्रेडमै नै मिक्स गरिदिन्छौँ। त्यति राम्रो दाना चाहिँ छैन, त्यही भएर चाहिँ त्यसलाई पनि हामी उतै प्याक गरिदिन्छौँ। केही क्यारेटहरू बाँकी छ यता चाहिँ। यसलाई चाहिँ हामीले अब मसिनमा चलाएर यसको ग्रेडिङ भइसकेपछि हामी प्याकिङ गर्नेछौँ। त्यसपछि आएछ भने हामी त्यो सिलेक्टेड माललाई पनि ग्रेडिङ गर्नेछौँ। उता चाहिँ हाम्रो चण्डीगढको लागि चाहिँ माल चाहिँ तयार भइसकेको छ, एक गाडी तयार भइसकेको छ। यता चाहिँ हामीसँग चाहिँ त्यो बिहान ड्रपको प्याकिङ गरेको थियौँ। ड्रपको पेटी पनि यो वाला एरियामा चाहिँ ड्रपको प्याकिङ पेटीहरू लागेको छ। उता चाहिँ हाम्रो चण्डीगढको लागि चाहिँ एक गाडी माल तयार भइसकेको छ। भेट्छु म यहाँहरूलाई केही समयपछि। छ अहिले थुप्रै काम गर्नु बाँकी छ। यहाँ चाहिँ हामीहरूले त्यो बिग्रेडको पनि पेटीहरू जम्मै भरेर चाहिँ लगभग सिद्धाइसकेका छौँ। यहाँ चाहिँ दाइले लास्ट पेटी भरिदिनुहुन्छ, उता चाहिँ प्रकाश भाइ लास्ट पेटी भरिदिनुहुन्छ। यताको चाहिँ हामीसँग माल चाहिँ कम्प्लिट भइसकेको छ। पेटीहरू चाहिँ हामीहरूले यहाँ लगाएका छौँ। अनि सर अनि दाइ मिलेर चाहिँ यो पेटीको चाहिँ उहाँहरूले स्ट्यापिङ गरेर चाहिँ उता लगाउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ थुप्रै मात्रामा चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँहरूले, टन्नै मात्रामा चाहिँ हामीसँग क्यारेट छ आज चाहिँ। उता चाहिँ यो वाला साइडमा चाहिँ यो ड्रपको क्यारेटहरू लागेको छाँटेर राखेको, यो चाहिँ छाट्नु बाँकी छ यहाँ चाहिँ। यता हेर्नुहुन्छ भनेदेखि एकदमै हामीसँग रोयलको सिलेक्टेड मालहरूको क्यारेटहरू पनि टन्न मात्रामा छ। बी ग्रेड चाहिँ हामीसँग निप्टिसकेको छ। आज चाहिँ हामीहरूले काम चाहिँ यति गरेर चाहिँ स्टप गर्नेछौँ। आज काम चाहिँ हामीहरूको अफ भइसकेको छ। भोलि चाहिँ हामीले यसलाई अगाडि कन्टिन्यू गर्नेछौँ। बिहानबाट अहिलेसम्म मैले जे जस्तो कामहरू थियो त्यो चाहिँ मैले विस्तार रूपमा यहाँको बिचमा यो भिडियोको मार्फत ल्याउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।